साथीहरू, रेडियन्ट टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल फागुन 28 गते बुधबार गोरखापत्रमा प्रकाशित सम्पादकीय ल्याएर आएका छौँ। सम्पादकीय यस प्रकार छ। रोजगार प्रवर्धन दशक। काम बिना मामको व्यवस्था हुन सक्दैन। नेपालमा युगौंदेखि कामको समस्या रहँदै आएको छ। सबैका निम्ति देशभित्र काम मिल्ने वातावरण उहिल्यैदेखि देखिन सकेको छैन। कामका निम्ति मुगलान अर्थात् परदेश जाने प्रचलन रह्यो। बर्मा गए कर्मसँगै भन्ने उखान त्यसै बनेको होइन। आफ्नो माटोमा उद्यम गर्न नसक्नेलाई परदेश पनि सधैँ फलदायी नहुन सक्छ। भरपेट खान, परिवार पाल्न र जिउ ढाक्न परदेश जाँदा पनि कठिन हुने अवस्थालाई बर्मा गए कर्मसँगै भनेको हुनुपर्छ। बेलायती साम्राज्य फैलिएसँगै बाह्य रोजगारीमा अलि व्यवस्थित हुन सक्यो। त्यहाँका सरकारी सेनामै नेपालीले काम गर्ने अवसर पाउँदा रोजगारीको आकर्षण बढ्यो। लासादेखि भारतीय भूमि अनि बेलायतसम्म फैलिएको नेपालको रोजगार गन्तव्यमा यताका दशकमा आमूल विस्तार भएको छ। काम र अध्ययनको सिलसिलामा अहिले विश्वभर नेपाली पुगेका छन्। यकिन तथ्याङ्क नभए पनि बाह्य रोजगारीमा झण्डै 80 लाख नेपाली रहेको अनुमान छ। दैनिक नै 2-3 हजार बाहिरिने तथ्याङ्कले देशभित्र रोजगारीको अवसर नभएको भाष्य सिर्जना गरेको छ। तर देशभित्रै कामै नभएको भने होइन, तर पर्याप्त छैन। देशभित्रै रोजगारीको प्रचुर अवसर सिर्जनाले मात्र नेपालको समृद्धि सपना पूरा हुन सक्छ। त्यसैले हुनुपर्छ सरकारले आन्तरिक रोजगारीको बजार विस्तार गर्न रोजगार प्रवर्धन दशक घोषणा गरेको छ। वैदेशिक रोजगारीमा जाने नेपालीले पठाउने विप्रेषण नै अर्थतन्त्रको मूल आधार बनेको छ। तर विडम्बना वैदेशिक रोजगारीबाट आएको विप्रेषण नेपालभित्रै अड्न सकेको छैन। देशभित्र उद्योग धन्दा हुन नसक्दा आयातित सरसामानमै निर्भर गर्नुपर्ने बाध्यता छ। कृषि प्रधान देशमा कृषि उपज समेत आयातमा निर्भर हुन थालेको छ। यसले विप्रेषणको रकम फेरि आयातका निम्ति विदेशिँदैछ। आयात प्रतिस्थापन गर्न सक्ने वस्तु तथा सेवा उत्पादनका निम्ति विप्रेषणका रकम लगानी हुन सक्दा त्यसले देशभित्रै व्यापक रोजगारी सिर्जना गर्न सम्भव थियो। यो परिवेशलाई गम्भीर रूपमा मनन गरेरै हुनुपर्छ। रोजगार प्रवर्धन दशक घोषणा गरिएको छ। 2 दिन अघि मात्र सन् 2025 देखि 2035लाई सरकारले आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेको छ। पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 को सोमबार उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गर्नुभएको हो। यो घोषणासँगै राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम पनि शुभारम्भ गरिएको छ। आगामी एक दशकभित्र देशभित्रै व्यापक रोजगारी सिर्जना गरी कोही पनि नेपाली रोजगारीकै निम्ति बाहिर जानु नपरोस् भन्ने लक्ष्य लिइएको छ। त्यस निम्ति स्टार्ट बिजनेसलाई प्रभावकारी बनाइने भएको छ। रोजगार प्रवर्धनका निम्ति नीतिगत र कानुनी संरचनामा समेत सुधार ल्याउने प्रधानमन्त्रीको भनाइले सकारात्मक सन्देश सम्प्रेषण भएको देखिन्छ। नेपालले समृद्ध नेपाल सुखी नेपालीको नारा अगाडि सारेको छ। यो नारा त्यसै पुरा हुँदैन। व्यापक रूपमा बिस्तारै उद्यमशीलता विकासले मात्र श्रम बजार फराकिलो हुँदै जानेछ। अहिले नेपाली श्रम बजारमा केही विडम्बना पनि अनुभव हुँदैछ। कतिपय उद्योग प्रतिष्ठानले देशभित्र सिपयुक्त जनशक्ति पाउन नसकेर बाहिरबाट ल्याउनु परेको छ। कतिपय कारिगर भारत र बङ्गलादेशबाट आउने गरेका छन्, तर नेपाली भने काम नपाएर सस्तो श्रम गर्न विदेश जानुपर्ने बाध्यता छ। काम, श्रम र सिपको प्रभावकारी सन्तुलन मिल्न सकेको छैन। नेपाली शिक्षा बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो भएको भनेर पनि आलोचना हुने गरेको छ। शिक्षालाई श्रम, सिप, रोजगारी, उद्यमशीलता र रोजगारीसित प्रभावकारी रूपमा जोड्न सकिएको छैन। सिप र दक्षता भएको श्रम शक्तिले देशभित्र र बाहिर दुवैतिर काम गर्न सक्छ। बाहिर गएको कतिपय ठूलो जनशक्ति पनि दक्ष हुन नसक्दा मर्यादित काम पाउन कठिन भएको छ। मर्यादित श्रम वातावरण बनाउन पनि यो रोजगारी प्रवर्धन दशकले भूमिका निर्वाह गर्नुपर्छ। श्रमलाई प्रतिफलयुक्त बनाउनु पर्नेछ। श्रमको उचित मूल्य अर्थात् ज्याला पाउने अवस्था समेत सिर्जना गर्नु आवश्यक छ। वैदेशिक रोजगारीबाट फर्केका धेरै नेपाली देशभित्र उद्यम गर्न चाहन्छन्। त्यसका निम्ति लगानीका वातावरण बनाउनु पर्नेछ। प्रतिफल उन्मुख लगानी नै आन्तरिक रोजगारी प्रवर्धनको मुख्य मार्ग मान्न सकिन्छ। रोजगार प्रवर्धन दशक समृद्धिको आधार समेत बन्न सक्ने देखिन्छ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।